मान्य उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्री कृष्ण बहादुर महरालाई परराष्ट्र मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यो परराष्ट्र मन्त्रालयसँग सम्बन्धित मान्य सदस्यहरूको जिज्ञासामा धेरैजसो यो विनियोजन विधेयकसँग सन्दर्भभन्दा पनि नीतिगत कुराहरू उठेका छन् र जे जे विषयमा बढी उठाएका छन् म त्यस विषयमा मात्रै मान्य सदस्यले उठाएका जिज्ञासाको जवाब दिने प्रयास गर्दछु। सभामुख महोदय, एउटा प्रश्न उठेको छ मुलुकको परराष्ट्र नीतिको सन्दर्भ र छिमेकी मुलुकसँगको सम्बन्धको विषयमा। नेपालको संविधानले मुलुकको परराष्ट्र नीतिबारे स्पष्ट दिशानिर्देश गर्दै नेपालको राष्ट्रिय हितको स्पष्ट परिभाषा समेत गरेको छ। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्न संविधानले मार्गनिर्देशन गरे अनुसार नै नेपालले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दै आएको छ। संविधानको मर्म र नेपालको भू राजनैतिक अवस्थितिलाई मध्यनजर गर्दै परराष्ट्र नीतिका मूलभूत विषयहरूमा राष्ट्रिय सहमति कायम हुनुपर्ने मान्य सांसदहरूको धारणाप्रति म पूर्ण रूपमा सहमत छु। बदलिँदो विश्व परिवेशमा राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखी परराष्ट्र नीति सञ्चारमा स्पष्टता, एकरूपता ल्याउन 2073 चैतमा परराष्ट्र मन्त्रीको संयोजकत्वमा विषय विज्ञहरू सम्मिलित 16 सदस्यीय उच्चस्तरीय परराष्ट्र नीति कार्यदल गठन भई कार्यरत रहेको छ। यस कार्यदलले दिने सुझावले नेपालको परराष्ट्र नीतिका सन्दर्भमा लिनुपर्ने दृष्टिकोणबारे थप प्रशस्तता आउने विश्वास गरेको छु। सम्माननीय सभामुख महोदय, मुलुकको परराष्ट्र नीतिको प्रभावकारिता, सफलता र सरकार र परराष्ट्र मन्त्रालयको एक्लो प्रयासबाट मात्रै सम्भव छैन। राज्यका सबै अङ्गहरू, राजनैतिक दलहरू, नागरिक समाज, सञ्चार माध्यम एवं अन्य सबै सरकारवाला निकाय र संस्थाहरूबाट कूटनैतिक आचार संहिताको पालना एवं कूटनैतिक सर्वमान्य सिद्धान्त र व्यवहारलाई मनन गरेर तदनुकूलको आचरण गरिएको खण्डमा नेपालको कूटनीतिक अझ परिपक्व हुँदै जाने भन्ने मेरो विश्वास छ। मुलुकको विदेश सम्बन्धमा प्रभाव पार्ने सबै सरकारवालाहरूले संविधानमा अभिव्यक्त भावना, विदेश सम्बन्ध एवं कूटनैतिक सम्बन्ध व्यवहारका आधारभूत मान्यताहरूको पालना गर्नु महत्त्वपूर्ण हुन्छ। परराष्ट्र नीति र वैदेशिक सम्बन्धका विषयमा राजनैतिक दलहरूले आफ्नो धारणा बनाउँदा दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको संरक्षण हुने गरी बनाउन आवश्यक रहेको व्यवहार समेत यहाँ धारणा राख्न चाहन्छु। अर्को विषय राजदूत नियुक्तिको मापदण्ड विषयमा उठेको प्रश्न छ। सम्माननीय सभामुख महोदय, मुलुकको परराष्ट्र नीतिको कार्यान्वयन एवं त्रिपक्षीय, क्षेत्रीय, बहुपक्षीय सम्बन्धलाई सुमधुर बनाई मित्र राष्ट्र एवं संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय क्षेत्रीय सङ्घ संस्थाहरूमा नेपालको प्रभावकारी प्रतिनिधित्व गर्ने, नेपालको राष्ट्रिय हितको संरक्षण एवं नेपालको कल्याण गर्ने महत्त्वपूर्ण जिम्मेवारी भएका विदेश स्थित नेपाली कूटनीतिक नियोगको प्रमुखको रूपमा रहने राजदूत पदलाई राजनैतिक भागबण्डाको विषय बनाइनु हुँदैन भन्ने मान्य सदस्य सांसदज्यूहरूको भावनाको म कदर गर्न चाहन्छु। राजदूत थायी प्रतिनिधिको नियुक्ति प्रक्रियालाई व्यवस्थित र मर्यादित र पारदर्शी बनाई राजदूत पदमा व्यावसायिक क्षमता, दक्षता र अनुभव भएका व्यक्तिहरूको नियुक्ति भएमा नेपालको परराष्ट्र नीति सञ्चालनमा थप प्रभावकारी आउने कुरामा म विश्वस्त छु। हाल राजदूत र थायी प्रतिनिधिको पदमा नियुक्ति गर्दा कर्मचारीहरूलाई कम्तीमा 50% र बाँकी राष्ट्रिय जीवनमा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई राजनीतिक नियुक्ति गर्ने व्यवस्था कार्यान्वयनमा रहेको छ। नेपाल सरकार मन्त्री परिषदले पारित गरेको शासकीय सुधार कार्ययोजना 2069ले राजदूत नियुक्तिको आधार तयार गर्न निर्देशन गरेकोले राजदूत नियुक्तिलाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाउन कार्यविधि तयार भइरहेको यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। तेस्रो अर्को विषय सम्माननीय सभामुख महोदय, आर्थिक कूटनीतिको सञ्चालन र प्रभाविता भन्ने विषयमा उठेको छ। मुलुकको आर्थिक विकासका योगदान गर्न अन्तर्राष्ट्रिय सम्बन्धलाई पहिचान गरी एक सरकारी एवं निजी क्षेत्रबाट गरिने प्रयत्न नै आर्थिक कूटनीति हो। नेपालले आर्थिक कूटनीतिलाई अझ व्यापक बनाउँदै विकास कूटनीतिको अवधारणालाई आत्मसात गरेको छ। विकास कूटनीतिलाई मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने दिशामा परिलक्षित गरिएको जानकारी गराउँदछु। परराष्ट्र मन्त्रालय र अन्तर्गतका विदेशी स्थित नियोगहरू र सरकारवाला निकायहरूसँगको समन्वयमा आर्थिक कूटनीतिलाई अझ प्रभावकारी बनाउँदै लैजान परराष्ट्र मन्त्रालय कटिबद्ध छ। गत वर्ष पौष महिनामा परराष्ट्र मन्त्रीको अध्यक्षतामा सम्पन्न उच्चस्तरीय आर्थिक कूटनीतिक सञ्चालन तथा अनुगमन समितिको बैठकले आर्थिक कूटनीतिका विभिन्न आयामहरू रोजगार, लगानी, व्यापार, पर्यटन, प्रविधि रूपान्तरण, हस्तान्तरण, गैर आवासीय नेपालीका सम्बन्धमा देशगत रणनीति निर्माण गर्न सरकारी र निजी क्षेत्र सम्मिलित 10 सदस्यीय समिति गठन गरेको र समितिले काम गरिरहेको छ। आर्थिक कूटनीतिलाई थप प्रभावकारी बनाउन आगामी आर्थिक वर्षभित्र देशगत रणनीति बनाई लागू गरिने सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अर्को एउटा विषय उठेको छ स्थगित सार्क शिखर सम्मेलन के हुन्छ भन्ने विषयमा। सार्क र सदस्य राष्ट्रहरूको वर्णानुक्रम अनुसार सार्कको शिखर सम्मेलन आयोजना हुने प्रावधान भए बमोजिम नेपाल सन् 1914को नोभेम्बरमा सार्कको 18औं शिखर सम्मेलन सफलतापूर्वक सम्पन्न गरेको र नेपालपछि 19औं शिखर सम्मेलन आयोजना गर्ने पालो पाकिस्तानको रहेको छ। गत वर्ष नोभेम्बर 2016मा हुनुपर्ने शिखर सम्मेलन केही सदस्य राष्ट्रहरूको उपस्थित हुन नसक्ने जनाउ दिएका कारणले स्थगित भएको छ। सार्कको बडापत्र अनुसार शिखर सम्मेलन सबै सदस्य राष्ट्रहरूको सहमति र सहभागिता मात्र हुने व्यवस्था भएकोले सार्कको वर्तमान अध्यक्ष राष्ट्रको हैसियतले नेपालले स्थगित 19औं शिखर सम्मेलन गराउन कूटनैतिक पहल गरिरहेको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अर्को विषय छ छिमेकी मुलुकसँगको पारवन सम्बन्धमा सीमा अवरोधको असहज परिस्थितिकालाई सहज बनाउन परराष्ट्र मन्त्रालयको विभिन्न द्विपक्षीय कूटनैतिक पहल गर्नुका साथै संयुक्त राष्ट्रसङ्घको मञ्चमा आवाज उठाइएको थियो। उच्चतम राजनैतिक तहबाट सचिव समेत यस विषयमा गम्भीरतापूर्वक पहल भएको हो। नेपालले भूप्रवेशित राष्ट्रहरूको पारवन अधिकार स्थापित गर्न संयुक्त राष्ट्रसङ्घ लगायत सबै सम्बन्ध बहुपक्षीय र क्षेत्रीय मञ्चहरूमा आवाज उठाउँदै आएको छ। द्विपक्षीय कूटनैतिक वार्तामा समेत यो विषयले सधैँ प्राथमिकता पाउने गरेको छ। तेस्रो मुलुकसँगको व्यापारमा भारतको कलकत्ता हल्दिया बन्दरगाह प्रयोगमा आइरहेकोमा यस वर्षदेखि विशाखापट्टनम बन्दरगाह समेत सञ्चालनमा आएको छ। यसैगरी चीनसँग भएको पारवन सम्झौता कार्यान्वयन गर्नका लागि आवश्यक पारवन प्रोटोकलको मस्यौदा अन्तिम चरणमा पुगेको छ। सामान्य सभामुख महोदय, त्यस्तै अर्को प्रश्न छ भारतसँगको सीमा व्यवस्थापन र डुबान कटानको समस्याको विषयमा मान्य सदस्यले प्रश्न उठाउनु भएको छ। नेपाल भारतको सीमालाई व्यवस्थित र वैज्ञानिक रूपमा सीमाङ्कन गर्ने साथै सीमा स्तम्भको मर्मत सुधार लगायतका कामहरू अघि बढाइएको छ। सीमासँग सम्बन्धित विभिन्न संयन्त्रहरूको बैठकहरूमा सीमा व्यवस्थापनका सम्बन्धमा सघन छलफल भएका छन्। नेपाल भारत सीमा क्षेत्रमा नदीहरूको कटान र डुबानको समस्या समाधान गर्न नेपाल र भारतका सरकारवाला विभिन्न निकाय र तहहरूमा निरन्तर संवाद तथा कूटनैतिक पहलहरू भएका छन्। नेपाल भारत निगरानी संयन्त्र लगायत सम्बद्ध संयन्त्रका बैठकहरूमा यी क्षेत्रमा संयुक्त अनुगमन गर्ने, डुबान कटान नियन्त्रण गर्ने, क्षतिको मुआब्जा दिने लगायतका विषयहरूमा निरन्तर प्रयास जारी छ। फलस्वरूप नदी कटान, डुबान जस्ता समस्याहरू समाधान गर्न तटबन्ध निर्माण गर्ने अर्को पक्षले निर्माण गरेका संरचनाको औचित्यको आधारमा परिमार्जन गर्नेतर्फ प्रगति भएको छ। नेपालको अन्तर्राष्ट्रिय सीमाको रक्षा गर्न र सरकार प्रतिबद्ध रहेको सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु।
त्यस्तै अर्को जिज्ञासा छ ओबीवार सम्झौता सम्बन्धमा। जनवादी गणतन्त्र चीनसँग वान बेल्ट र वान रोड इनिसिएटिभको समझदारी पत्रमा हस्ताक्षर भएसँगै आगामी दिनहरूमा नेपालको भौतिक पूर्वाधार तथा आम अन्तरसञ्जालको विकास भई व्यापार, लगानी, पर्यटन र जनस्तरको क्षेत्रमा दुई मुलुक बीचको सम्बन्ध अझ सुदृढ हुने अपेक्षा गरिएको छ। समझदारी पत्रमा नेपालका प्राथमिकताका विषयहरू आदान प्रदान गर्ने, पूर्वाधार र व्यापारको अन्तरसञ्जाल स्थापना गर्ने, लगानीको वातावरणमा सुधार गर्ने र जनस्तरमा सम्पर्क अभिवृद्धि गर्ने जस्ता विषयहरू समावेश भएका छन्। नेपालले आफ्नो राष्ट्रिय प्राथमिकता र आवश्यकतालाई ध्यानमा राख्दै सहमति भएका विषयहरू कार्यान्वयनमा लैजानेतर्फ काम कारबाही भइरहेको छ। यस सन्दर्भमा परराष्ट्र सचिवको संयोजकत्वमा समन्वय समिति, परियोजना विकास र सहजीकरण गर्न अर्थ सचिवको संयोजकत्वमा समिति र आवश्यकता अनुसार विषयगत मन्त्रालयका सचिवहरूको संयोजकत्वमा उपसमितिहरू गठन गरी उत्तरी छिमेकी मित्र राष्ट्रसँगको सम्बन्धलाई अझ सुदृढ गर्ने कार्यहरू भइरहेको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यस्तै वैदेशिक रोजगारको व्यवस्थापनको विषयमा पनि प्रश्नहरू उठेका छन्। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको टोलीले गत मार्च 2017मा खाडी मुलुकहरू साउदी अरेबिया, युएई, कतार र कुवैतको भ्रमण गरेको र सो सिलसिलामा सम्बन्धित नेपाली राजदूतावास मार्फत आवश्यक समन्वय गरेको थियो। उक्त टोली भ्रमणबाट नेपाल फर्किए पश्चात ती मुलुकहरूमा कार्यरत नेपाली कामदारहरूको स्थिति, वैदेशिक रोजगारका नाममा हुने ठगी तथा मानव तस्करी रोक्ने सम्बन्धमा सरकारले अवलम्बन गर्नुपर्ने नीतिका विषयमा परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय र गृह मन्त्रालयको मान्य मन्त्रीहरू तथा सचिवहरूसँग मिति 2073 चैत्र 20 गते बैठकमा छलफल भएको थियो। वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन विदेश स्थित नेपाली राजदूतावासको परराष्ट्र मन्त्रालय र अन्य सरकारवाला निकायसँग निरन्तर सम्पर्कमा रही कार्य गरिरहेको छ। यसै सिलसिलामा नेपाल सरकारले वैदेशिक रोजगारमा घरेलु कामदार पठाउने सम्बन्धी निर्देशिका 2072 स्वीकृत गरेको छ। यो निर्देशिकामा तेस्रो संशोधन भई नेपाल सरकारले गन्तव्य मुलुकहरूसँग द्विपक्षीय श्रम सम्झौता र समझदारी समेत मात्र वैदेशिक रोजगारमा घरेलु कामदार पठाउन अनुमति दिन सक्ने स्पष्ट व्यवस्था गरेको छ। परराष्ट्र मन्त्रालय वैदेशिक रोजगारीमा जाने महिलाहरू लगायत कामदारहरूको सेवा, सुरक्षा र हकहित संरक्षण गर्न प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, परराष्ट्र मन्त्रालयका समन्वयमा 2068 सालदेखि विदेशी विमानस्थल प्रयोग गर्ने गरी वैदेशिक रोजगारीका लागि तेस्रो मुलुकमा जाने क्रमलाई रोक्न पहल गरिएको छ। खास गरी नेपालबाट नियमानुसार वैदेशिक रोजगार अनुमति पत्र नलिई वर्किङ तथा भिजिट भिसामा वैदेशिक रोजगारीमा जाने नेपालीहरू ठगी वा मानव तस्करीमा पर्न सक्ने देखिएकाले छिमेकी मुलुकका विमानस्थलमा प्रयोग गरी यात्रामा जान रोक लगाउने सम्बन्धमा कूटनैतिक पहल गरिएको स्मरण गर्न चाहन्छु। विदेशमा दुःख पाएका, जेल परेका, अल्पत्र परेका र उद्धारको प्रतीक्षामा रहेका नेपालीहरूलाई आवश्यक कन्सुलर सेवा प्रदान गर्न विदेश स्थित नेपाली राजदूतावासहरूलाई स्पष्ट निर्देशन दिएको छ। श्रमिकहरूको समस्या समाधान गर्न नेपाली नियोगहरूले गैर आवासीय नेपाली सङ्घ एवं नेपाली सङ्घ संस्था समेतको सम्पर्क र सहयोगको उद्धार तथा सहयोग गर्ने कार्य गरिरहेका छन्। उद्धारको लागि नेपाली नियोगहरूलाई आवश्यक बजेट समेत उपलब्ध गराउने गरिएको छ भने समय समय अनुगमन टोली खटाई नेपाली कामदारहरूको यस अवस्थाका बारेमा अध्ययन गर्न गरिएको जानकारी गराउन चाहन्छु। असङ्गठित र असुरक्षित रूपमा वैदेशिक रोजगारीमा जान निरुत्साहित गर्ने, द्विपक्षीय श्रम सम्झौता बिना घरेलु महिला कामदारहरू जाने व्यवस्था अन्त्य गर्ने, जो अहिले श्रम मन्त्रीले पनि स्पष्ट गर्नुभयो, र स्पष्ट र आधिकारिक रूपमा प्रमाणित श्रम सम्झौता गरेर मात्र रोजगारीमा जाने व्यवस्था मिलाउन श्रम मन्त्रालयसँग समन्वय गरी पहल भइरहेको छ। नेपालले हालसम्म जम्मा 6वटा श्रमिक गन्तव्य देशहरू Qatar, Bahrain, UAE, Israel, Japan र उत्तर कोरियासँग द्विपक्षीय श्रम सम्झौता गरेको छ। विदेशमा रहेका नेपालीको हकहित र सुरक्षाको विषयमा सरकार संवेदनशील रहेको छ। विदेशमा समस्यामा परेका नेपालीको उद्धार कार्यमा चुस्तता र प्रभावकारिता ल्याउन नेपाल सरकारले द्रुत उद्धार कार्य समूह ऱ्यापिड रेस्पोन्स टिम गठन गर्नुपर्ने आवश्यकता महसुस गरी परराष्ट्र मन्त्रालयले यस्तो कार्यसमूह गठन गर्न सम्बन्धित निकायसँग समन्वय गरिरहेको सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। नेपालको राष्ट्रिय आयमा झन्डै 30% योगदान विप्रेषण रेमिटेन्सबाट हुँदै आएको सन्दर्भमा वैदेशिक रोजगारीको क्षेत्रलाई सरकारले महत्त्वका साथ हेरेको छ। विप्रेषणलाई सुरक्षित ढङ्गले नेपाल पठाउन प्रभावकारी बैङ्किङ सेवा विस्तार तथा प्राप्त आयलाई उत्पादनशील क्षेत्रमा लगानी गरेर सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको छ। वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकहरूको हक हित तथा अधिकार संरक्षण तथा उनीहरूलाई सहज र सरल कन्सुलर सेवा प्रदान गर्नका लागि परराष्ट्र मन्त्रालयले विभिन्न निकायहरूसँग समन्वय गरी नीतिगत तथा प्रक्रियागत सुधारका कार्यहरू गर्दै आइरहेको छ। वैदेशिक रोजगार सम्बन्धमा अन्तर्निकाय समन्वय गर्न र उद्धार कार्यलाई प्रभावकारी एवं व्यवस्थित गर्न अवलम्बन गर्नुपर्ने नीतिका सम्बन्धमा सुझाव दिन तथा सोको कार्यान्वयनको लागि कार्ययोजना बनाउन मन्त्रालय स्तरीय कार्यदल गठन गर्ने काम भएको छ। Government to the government G2G सम्झौता गरेर मात्रै नेपाली कामदार पठाउनेतर्फ सरकारले पहल गरिरहेको छ। हाल श्रम तथा रोजगार मन्त्रालय मार्फत पाइलट फेजका रूपमा इजरायलसँग त्यस्तो व्यवस्था गरिएको छ। अन्य मुलुकसँग पनि श्रम सम्झौता गरी कामदार पठाउने पहल भइरहेको छ। सम्माननीय सभामुख महोदय, कन्सुलर सेवाको प्रभावकारिता विषयमा पनि प्रश्नहरू उठेको छ। कन्सुलर सेवा विभागले विदेशमा समस्यामा परेको उद्धार तथा अन्य सेवा सहयोग प्राप्त गर्न अनलाइन सेवा मार्फत निवेदन लिने र तदारुकका साथ कन्सुलर सेवा प्रदान गर्ने सम्बन्धित नेपाली निगोहरूलाई निर्देशन दिने व्यवस्था मिलाइएको छ। यसैगरी राजदूतावासमा हटलाइन राख्ने व्यवस्था गर्न निर्देशन दिइसकिएको म जानकारी गराउन चाहन्छु। त्यस्तै भूतपूर्व ब्रिटिस गोर्खाहरूको समस्याको सम्बन्धमा पनि कुरा उठेको छ। भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूको मागका सम्बन्धमा नेपाल सरकार गम्भीर छ। यस सम्बन्धमा नेपाल सरकार भूतपूर्व ब्रिटिस गोर्खा सङ्घर्ष समिति र बेलायत सरकारबीच दुई चरणका वार्ता सम्पन्न भई दुईवटा प्राविधिक टोली टेक्निकल टिम गठन भएकोले समस्या समाधान गर्नेतर्फ कार्य भइरहेको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्तमा म यो हाम्रो परराष्ट्र मन्त्रालयको चालु यो बजेटको यो वास्तवमा विनियोजित बजेटसँग सम्बन्धित छलफल भएकाले हामीले यो चालु 73-74 मा करिब 5 अरब 64 करोड 29 लाख 31 हजार 71 हजार र आगामी वर्ष 6 अरब 30 करोड 59 र 59 लाख गरी करिब यो वर्ष 11.75ले वृद्धि भएको छ। यसलाई हामीले चारवटा क्षेत्रमा विशेष खर्च गर्ने र अलि परिणाम हासिल गर्ने उद्देश्य राखेका छौँ। त्यो भनेको कूटनैतिक क्षमता बढाउने जो माननीय सदस्यहरूले उठाउनु भएको छ। त्यस्तै आएर यो परराष्ट्र नीतिसँगको नीति बारेमा अध्ययन गर्ने, विश्लेषण गर्ने, त्यसको विकास गर्ने। त्यस्तै आएर केही भौतिक संरचनाहरू विदेशी स्थित राजदूतावासहरू जो आवास बिना पनि छन् त्यहाँ केही संरचनाहरू बनाउने र नेपालको छवि उठाउने यो लक्ष्य राखेर हामीले यस वर्षको पनि बजेट विनियोजित गरेका छौँ। नेपालको सार्वभौमता, अखण्डता, राष्ट्रिय हितको रक्षा गर्ने तथा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी परराष्ट्र नीति सञ्चालन गर्न परराष्ट्र मन्त्रालय सदैव सजग रहेको र अन्तर्गत विभाग तथा विदेश स्थित नेपाली नियोगहरूलाई देशमा रहेका नेपालीहरूको अधिकतम हितलाई ध्यानमा राखी कार्य सम्पादन गर्न निर्देशन दिएको बेहोरा यस सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। परराष्ट्र नीतिको सफल तथा प्रभावकारी कार्यान्वयनमा नेपाल सरकार, परराष्ट्र मन्त्रालय, राजनैतिक दलहरू, मान्य सांसदजीहरू, सबै सरकारहरूको विशेष गरी मान्य सांसदहरूको सहयोग प्राप्त हुने विश्वास लिएको छु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2074 असार 21 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, मान्य उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्रीज्यूसँग केही जिज्ञासा राख्न चाहन्छु। भारतको नेपाल नीति गलत भएको भारतका विदेश मन्त्रालयका जानकार भनिने मणिशङ्कर अय्यरले हालै काठमाडौँमा बताएको बारे मन्त्रीज्यूको भनाइ के छ? नेपालले ओबिओआरमा चीनसँग हस्ताक्षर गरेकोमा भारतले मान्य उपप्रधानमन्त्रीज्यूको भारत भ्रमणमा बेखुसी जनाएको समाचार के सत्य हो? धन्यवाद।
मान्य श्री मीना पुन।
सम्माननीय सभामुख महोदय, देशको स्वार्थलाई ध्यानमा राखेर, हितमा राखेर परराष्ट्र नीति अपनाउने भन्ने बारेमा उपप्रधानमन्त्रीज्यूले जवाफ दिनुभएको छ। हाम्रो देश सार्वभौम सत्ता सम्पन्न मुलुक। हाम्रो देशको प्रधानमन्त्री जब निर्वाचित हुन्छन् त्यसपछि सबभन्दा पहिला भारतको दिल्लीमा गएर प्रधानमन्त्रीको ओहदाको प्रमाणपत्र बुझाउनु पर्ने अवस्था कहिलेसम्म कायम रहन्छ? सम्माननीय सभामुख महोदय मार्फत मैले मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। त्यो बाहेक भारत बाहेक अरू ठाउँमा पहिला जान किन नमिल्ने, यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
अब मान्य उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्री कृष्ण बहादुर महरालाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, यो मान्य प्रेमजीले उठाउनुभएको प्रश्नमा खास गरेर भारतको मणिशङ्कर अय्यरजीले लेखेको सन्दर्भको कुरा लिएर नेपालको भारतप्रति अथवा भारतले नेपालप्रति हेर्ने दृष्टिकोणको कुरा गर्नुभयो। मैले हाम्रो विदेश नीति मैले जे अगाडि जवाबमा उल्लेख गरेँ त्योभन्दा भिन्नै प्रकारको उहाँले लेखेको लेखसँग सरोकार राख्दैन। त्यसकारण नेपाल सरकार आफ्नो विदेश नीतिमा जे पहिले कायम राखेको छ त्यसैमा हामी अडानमा छौँ, त्यसमा हाम्रो कुनै फेरबदल छैन। अर्को प्रश्न, ओबिवारमा बेखुसी व्यक्त गर्यो भन्ने त्यो सत्य होइन। आधिकारिक रूपले हामीलाई बेखुसी व्यक्त गरेको कुरा कहीँ पनि आएको छैन। त्यस्तै मान्य मिनाजीले राख्नुभएको कुरा अब सबैभन्दा पहिले भारतै भ्रमण गर्नुपर्ने यो सत्यता र मान्यता होइन। यो चाहिँ आवश्यकताको आधारमा गरिने कुरा हो, कुनै पनि देशमा गर्न सकिन्छ। त्यसकारणले यो नजिकको छिमेकी भावनाले अलिक पहिलो प्राथमिकता परेको त्यो एउटा व्यावहारिक कुरा हुनसक्छ, तर नीतिगत रूपले भारतै पहिलो भन्ने चाहिँ सत्य होइन। धन्यवाद।
मान्य सदस्यहरू, परराष्ट्र मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ।